16 दिनकी सुत्केरी तुलसी नाथको रहस्यमय घटना। यो घटना हो कैलाली जिल्लाको कैलाशपुर गाउँमा। तर कसरी घट्यो घटना भने अहिले यो गाउँ समाज परिवार अचम्मित छन्। जब खाना खाएर बेलुका पख सुतिरहेको अवस्थामा बिहान पख घर आँगनकै नालीमा हेर्नुहोस् त, यो नालीमा घोप्टो परेर त्यो शव पल्टिरहेको हुन्छ, जुन कानमा लगाएको सुन समेत छैन। तर वास्तविकता यो घटना भने अहिले सबैजना अचम्मित छन्। जुन घरमा भएका सासू ससुरा डोटीमा देउता मान्नलाई जानुभएको हुन्छ, घरमा देउर देउरानी नन्द बाहेक कोही पनि हुँदैन। वास्तविकता यो छानबिन गर्दाखेरि धेरै अनौठो अनि रहस्य पनि छ।
आँगनको कुलोमा चाहिँ मृत अवस्थामा घोप्टो परेको अवस्थामा भेटिन्। तर यो घरमा चाहिँ देउरानी, देउर र एकजना नन्द, त्यसै गरिकन
पङ्खाले गर्दा अब हामीहरूले केही थाहा पाएनौँ भन्ने छ कान्छो छोरा बुहारी छोरीले।
हजुर। हजुर।
अब बिहान त्यो कोठाबाट पहिला अब स्कुलको समय भयो भनेर कान्छी छोरी त्यहाँबाट उठेर यहाँ आइछ।
अगाडि यता फर्किनुहोस्, हजुर।
यहाँ आएर अब ढ्याक ढ्याक हानिछ ढोका। ढोका हानेपछि अब यो यस्तो लागेको रहेछ। उसले सिधै यहाँ ध्यान नगरेर सिधै आएर भाउजू भाउजू भन्ने यस्तो गऱ्यो भन्छ है छोरीले।
हजुर हजुर।
गऱ्यो अनि त्यसपछि यहाँ गएर यहाँबाट यसरी हेरेँ। यहाँबाट हेर्दा भाउजू हुनुहुन्न भित्र।
भित्र भाउजू नदेखे भन्दा पछि
पछि यहाँ आएर यसो हेर्दा त ओहो सुकुल त यहाँ लागेछ भनेर खोलेर अब भित्र जाँदा भदै मात्रै छ, दिशा गरेको रहेछ, नरुएको।
रहेको थिएन बाबु।
दिशा गरेको रहेछ, त्यो सफा गरिछ। यहाँबाट निक्लेर अनि यो ढिकमा गएछ। यो पछाडिको मेरो जेठ दाजु घर हो।
हजुर।
अनि भाउजू त्यहाँ जानुभएको छ कि भनेर यहाँबाट हेऱ्यो भन्छ छोरीले।
हजुर।
हेऱ्यो, त्यसपछि यहाँबाट फर्केर आएर अब स्कुलको तयारी गरेँ। भाउजू चाहिँ माथि नै जानुभयो होला ठुलो बुवा घर।
अनि खाना कहाँ खान्थे?
को
खाना मतलब त्यो दिन बिहान खाना खाइ खाएनन् त नानीले?
नै त्यही त मेरो छोरीले स्कुलको तयारी गर्दैछ। अब त्यहाँबाट फर्क्यो होइन, भाउजू माथि जानुभएको छ कि भन्ने सोचे भन्थे कि।
हजुर हजुर हजुर।
अनि फर्केर आएर आफ्नो कापी कलम प्याक गरेर त्यसपछि अब राति पानी आएको, नदी आएको हुनसक्छ। पछि कान्छो छोराले भने चाहिँ हिँड म गएर नदी तराइदिन्छु भनेर दुई भाइ यहाँबाट निस्केर जाँदाखेरि ठ्याक्कै लास त्यहाँ देखिछ।
यो के लाग्छ जस्तो कि हजुरको बुहारीको चाहिँ अब एउटा यो विश्वासै गर्न नसकिने घटना घट्यो।
मलाई के लाग्छ भने अब यो घटना घटनै हो, जसले गरे पनि यो घटनै हो। अब कानको सुन पनि छैन, अब लगभग 2 तोलाको हाराहारीमा सुन हो, त्यो छैन।
हजुर।
अब मैले त देखेन। अब यहाँ भनाइअनुसार अब कानमा चोटपटक पनि लागेको छैन, अनि त्यो सटक्क यस्तो तानेको जस्तो अब त्यस्तो अवस्था रहेछ। अब त्यो सुन पनि छैन लगेको र अब यो छोरा र छोरी यहाँबाट अब स्कुल जाने।